Alright guys, welcome back to my channel. This is me Naveen and it's been a long time guys, good to see you again. आज फेरि एक नयाँ विषयवस्तुमा कुरा गर्नलाई उपस्थित भइसकेको छु सधैँको झैँ। तर आजको यो विषयवस्तु चाहिँ के थियो भने हजुरहरूले नै गरिरहनु भएको हरेकचोटिको एउटै जवाफ लिएर आएको छु आज। तपाईँहरूले फेसबुकको कुरा गरौँ, इन्स्टाग्रामको कुरा गरौँ अथवा मेरो फेसबुककै कमेन्ट सेसनको कुरा गरौँ, मलाई धेरैचोटि गरिरहने क्वेसन, सर तपाईँले किन हाम्रो म्यासेजको रिप्लाई दिइरहनु भएको छैन, सर किन हाम्रो कमेन्टको रिप्लाई दिनु भइरहेको छैन, सर के हामी तपाईँको सब्सक्राइबर हो, के हामी तपाईँसँग एकचोटि बोल्न पनि पाइन्न, सर किन तपाईँले फेसबुकमा कुनै पनि रेस्पोन्स गरिरहनु भएको छैन? यी यस्ता कुराहरू त ठाउँमा थिँदै थिए, तर मलाई धेरैचोटि नै अति नै क्रिटिसाइज गरिरहनु भएको छ एट the time. So बाध्य भएर चाहिँ मैले तपाईँहरूको लागि केही क्ल्यारिटी कुरा गरिदिउँ भनेर चाहिँ मैले फाइनल्ली आज यो भिडियो बनाइरहेको छु। तपाईँहरूले जुन हिसाबले मलाई गाली गलौज अथवा जुन हिसाबले एउटा लान्छना लगाइरहनु भएको छ, यी जस्ट तपाईँले पैसा कमाउने व्यवहार गर्दै हुनुहुन्छ अथवा कमेन्टको लागि अथवा लाइकको लागि एउटा फेमको लागि तपाईँले युट्युब च्यानललाई ग्रो गर्दै हुनुहुन्छ भन्ने कुराहरू धेरैले मलाई गरिरहनु भएको छ एट the time. त्यो कुरा जायज छ, तर मलाई पनि थाहा छ हजुरहरूको जुन हिसाबको प्रब्लम चलिरहेछ नेपालमा एट the time, lockdown छ, यङ एजको केटाहरू हुनुहुन्छ, यङ एजको केटीहरू हुनुहुन्छ, लाइक अझै पनि भविष्य थाहा छैन। यस I know that पहिला तपाईँहरूको लागि के चान्स थियो भने यस एकचोटि डेफिनेटली ट्राई गर्ने हो, लाग्छ लाग्दैन तपाईँको लकमा पनि भर पर्ने कुरा थियो, तर लक अजमाउनु पाउनुहुन्थ्यो। तर एट the time lockdown अथवा कोभिड-19ले गर्दाखेरि चाहिँ त्यही लक अजमाउनको लागि पनि तपाईँहरूको लागि यति धेरै प्रब्लम भइदियो होइन। उमेर बितिरहेको छ, घर परिवारको फ्यामिलीको रेस्पोन्सिबिलिटी बढिरहेको छ, त्यो सिचुएसनसँग म पनि गुज्रेको मान्छे हो हजुर। सो तपाईँहरूको रिस अथवा तपाईँहरूको रिसलाई पोख्ने एउटा माध्यम एउटा युट्युब कम्युनिटी सेसनको अथवा युट्युबको भिडियोमा कमेन्ट अथवा मेरो फेसबुकको वालमा गएर कमेन्ट गर्नु तपाईँहरूको लागि जायज कुरा हो। हो, मैले तपाईँहरूलाई रिप्लाई दिइरहेको छैन, यो कुराहरू पनि तपाईँले बुझ्न जरुरत छैन। किन? Because सबैलाई थाहा भएको कुरा हो, एट the time Nepal मात्र नभइकन इन्डियाको छेउको कन्ट्री जहाँ हाम्रो लागि एमबिसी छ, त्यो कन्ट्रीसम्म कसरी लकडाउन भइरहेको छ, अथवा नेपाल काठमाडौँकै पुरा मेन पावर अथवा कन्सल्टेन्सी अलमोस्ट क्लोज छ। मलाई यो कुरा पहिला फर्स्ट अफ अल भन्नुहोस्, तपाईँहरूले मलाई मेरो भिडियो हेरिसकेपछि दुई चारवटा भिडियो हेर्नुहुन्छ, त्यसपछि के सोचेर अथवा के आशले मलाई टेक्स्ट गर्नुहुन्छ एज अ मलाई पर्सनल्ली मेरो सोसल नेटवर्क साइटमा, पक्कै पनि यो व्यक्तिबाट केही काम होला, यो व्यक्तिले केही गरिदेला होइन, यो व्यक्ति जेन्युन जस्तो लाग्यो भनेर त्यही सोचेर त्यही माया र त्यही एउटा आधारले त मलाई टेक्स्ट गर्नुहुन्छ होइन र? तर त्यही टेक्स्ट गरेको बावजुद मैले तपाईँलाई त्यो हिसाबको माया अथवा त्यो हिसाबको हेल्प गर्न सकिनँ भने मैले तपाईँलाई रिप्लाई दिएको के अर्थ रहन्छ? अर्को कुरा, I have a lots of message. पहिलोचोटि यदि तपाईँ भिडियो हेरिरहनुहुन्छ भने इन्स्ट्यान्ट तपाईँले मलाई टेक्स्ट गर्नुहुन्छ मेरो सोसल नेटवर्क साइटमा गएर, र तपाईँले सोच्नुहुन्छ आजको आज अथवा एक डेढ घन्टाभित्र अथवा 10-5 मिनटमा रिप्लाई आयो आउँछ कि आउँछ कि भन्दै हुनुहुन्छ कि। प्लिज यो कुरा बुझ्नुहोला, मसँग अलमोस्ट 50,000भन्दा धेरै म्यासेज पक्कै पनि छ पुरा सोसल नेटवर्क साइटमा जोड्ने हो भने। तपाईँ मात्र होइन नि हजुर, एकचोटि रिप्लाई गर्ने बित्तिकै तपाईँले टेक्स्ट गर्ने बित्तिकै मैले रिप्लाई गरिहाल्नुपर्ने, because of त्यो पोसिबल पनि हुँदैन। सो यो कुरा चाहिँ तपाईँले फर्स्ट अफ अल बुझ्न जरुरी छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई फेरि के इन्फर्म दिन चाहन्छु भने एट the time अलिकति इन्डिङतिर हामी यो कुरा गर्नेछौँ, एट the time पोर्चुगलको सिचुएसन कस्तो छ होइन, यहाँ के कस्तो भइरहेछ र अपकमिङ डेजमा पोर्चुगल आउँदा के कस्तो अवस्था छ, कार्डको प्रोसेस के कस्तो भइरहेछ भने दिल्ली एम्बेसीमा हाम्रो लागि हुनपर्ने काम के कसरी भइरहेको छ, कतिको भइरहेछ भने मोस्टली कुरा एट the time नेपालको लकडाउन तपाईँ सबैलाई थाहा छ। लकडाउनभन्दा अगाडि जसले मेरो थ्रुबाट नेपालको मेन पावर अथवा कन्सल्टेन्सीसँग जुन हिसाबले काम गर्नुभएको थियो अथवा अप्लाई गर्नुभएको थियो, त्यो काम कहाँसम्म पुग्यो र जसको अलिकति टाइम पनि धेरै लाग्यो, जहाँ कारणले गर्दा कतिजनाले चाहिँ रिफन्ड पनि मागिरहनु भएको छ र यही यस्ता कुराहरू तपाईँको लागि के राइट हुन्छ भोलिको अपकमिङ डेजमा तपाईँको वर्क पर्मिट आइसकेछ, यो बारेमा पनि म कुरा गर्न चाहन्छु भने मोस्टली कुरा मेन कुरा चाहिँ के थियो भने तपाईँहरूको लागि चाहिँ मेन मलाई ऱ्यान्डमली सधैँ सोधिने क्वेसन भनेको चाहिँ सर तपाईँले टेक्स्टको रिप्लाई दिन सक्नुहुन्न, कल उठाउन सक्नुहुन्न भने किन तपाईँले पब्लिकमा आएर अथवा पब्लिक ठाउँमा नै कन्सल्टेन्सी अथवा मेन पावरको नम्बर किन राख्न सक्नु हुँदैन, यो कुराहरू धेरैचोटि आइरहेको छ र यो बारेमा पनि म आज विस्तृत रूपमा कुरा गर्न चाहन्छु। पनि यदि तपाईँ पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ र अथवा पहिलोचोटि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी विशेष गरी यो च्यानलमा चाहिँ युरोपियन कन्ट्री, EU, European युनियनभित्र रहेका विभिन्न किसिमको कन्ट्रीमा पिआरदेखि लिएर तपाईँको कार्डदेखि लिएर विभिन्न किसिमको बारेमा एज अ मोटिभेसनल कुराहरू र भोलिको अपकमिङ डेजमा तपाईँ परदेश हिँडिसकेपछि होइन तपाईँले पाउनुपर्ने दुःख के कस्तो हुनसक्छ, रिस्क कहाँ हुनसक्छ, यी यस्ता बारेमा हामी तपाईँलाई सकेसम्म सुझाव र सल्लाह दिने काम गर्दछौँ मेरो यो च्यानलमा। सो यदि मेरो काम मनपर्छ भने please do subscribe to my channel र मेरो कन्टेन्टहरूलाई लाइक गरिदिनु होला र तपाईँको भ्यू के छ कस्तो छ यो भिडियोलाई लिएर प्लिज कमेन्ट पनि गरिदिनु होला। सो यति भन्दै ढिलो नगरिकन let's get started guys. Okay, विषयवस्तुलाई लम्बाउनुभन्दा अगाडि चाहिँ पहिला तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँहरूले मलाई मेरो जब कन्टेन्ट अथवा मेरो भिडियोहरू हेर्नुहुन्छ, मलाई के सोचेर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ अथवा मलाई के सोचेर टेक्स्ट गर्नुहुन्छ एज अ पर्सनल्ली मेरो सोसल नेटवर्क साइटमा, प्लिज यो कुरा चाहिँ पहिला भन्नुहोला। पक्कै पनि एउटा केही न केही होस् अथवा केही न केही तपाईँको लागि मैले गर्न सक्छु अथवा तपाईँले आफ्नो जिन्दगीदेखि फ्रस्ट्रेट भएर काहीँ एउटा आशा पलाएर नै होइन र हजुरले मलाई भोलि यो उहाँले काम गरिदिनुहुन्छ कि उहाँबाट काम हुन्छ कि भनेर त्यो सोच र विचारले गर्दाखेरि नै होइन र हजुरहरूले मलाई कमेन्ट गर्ने अथवा टेक्स्ट गर्ने एज अ मेरो सोसल नेटवर्क साइटमा। बट तपाईँहरूलाई मैले जुन तपाईँहरूले आश गरेर मलाई कमेन्ट गरिरहनु भएको छ त्यही आशलाई मैले पुरा गर्न सक्दिनँ भने मैले तपाईँको रिप्लाई दिएको के अर्थ रहन्छ र? तपाईँलाई यो कुरा भन्न चाहेँ पहिला। यसको मतलब यो हो कि एट the time नेपालमा लकडाउन सबैलाई थाहा छ भनेर, र जुन हिसाबले नेपालको लकडाउनले जुन हिसाबले जो जसलाई प्रब्लम भएको छ त्यसमा कन्सल्टेन्सी र मेन पावर विशेष गरी परेको छ र त्यसमा जुन कम्पनीसँग मैले कोलाबरेट गरेर अथवा जुन कम्पनीले मैले तपाईँलाई रिकमेन्ड गरिरहेको थिएँ अथवा मेन पावर अथवा कन्सल्टेन्सी एट the time लकडाउनले गर्दाखेरि they are closed at the time केही फ्यु सर्टेन टाइमको लागि है। सो त्यही भएर चाहिँ कुनै पनि डिमान्डहरू नभएको कारणले चाहिँ तपाईँहरूको रिप्लाई पनि मैले नदिइरहेको हो कि यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ पहिलोचोटि है। यदि कम्पनी स्टार्ट थियो भने मलाई कुनै आपत्ति थिएन हजुरहरूलाई रिप्लाई दिएर एउटा राम्रो मेन पावर अथवा एउटा राम्रो कन्सल्टेन्सी रेकमेन्ड गर्नलाई, बट एट the time सबै कुरा क्लोज भएको कारणले नै म असमर्थ छु। सो त्यही भएर पनि मैले अलिकति तपाईँहरूको टाइममा रिप्लाई दिन नपाइरहेको हो र यही कुराहरूले लिएर चाहिँ एट the time धेरैजनाले मलाई सोसल नेटवर्क साइटमा यस्तो यस्तो लान्छना लगाइरहनु भएको छ कि त्यो मैले सोच्नै सकेको छैन। एज अ पैसाको लागि अथवा एउटा कमेन्टको लागि अथवा लाइकको लागि होइन मैले युट्युबमा कन्टेन्ट हालिरहेको छु रे। सो तपाईँहरूलाई लाग्छ युट्युबबाट त्यति धेरै इन्कम त डेफिनेटली छैन होला, यस तपाईँहरूलाई पनि राम्ररी थाहा छ नै है यो कुरा, किनकि I'm not a big YouTuber like हुन्छ नि पैसाको लागि हो भनेर। Because of मलाई थाहा छ युरोपियन कन्ट्रीमा के कस्तो लाइफस्टाइल हुन्छ। म अलमोस्ट 3.5 भइसकेको छु कि म युरोपियन कन्ट्रीमा मेरो लाइफ स्ट्रगल मैले बिताएको, यस्तो यस्तो दिन देखेको छु मैले कि त्यो दिनहरू चाहिँ आगामी दिनमा जसरी मैले दुःख पाएँ, जसरी मलाई ठगिए, जसरी मलाई युज गरे मान्छेहरूले, त्यसरी तपाईँहरू युज नहुनु होला, जसले मलाई फसाए त्यसरी नफस्नु होला। यी यस्ता धेरैचोटि मोटिभेसनल कुराहरू अथवा अवेरनेसको कुराहरू मैले तपाईँहरूलाई हरेकचोटि एज I possible मैले कुनै स्क्रिप्ट लेखेर तपाईँहरूलाई यसरी भिडियो बनाउँदिनँ कि गाइज। मेरो लाइफमा रियालिटी बेस्ड जुन घटना घटेको हुन्छ त्यसैले नै त्यही कुरालाई नै मैले यसरी एज अ क्यामेरा थ्रु तपाईँहरूप्रति चाहिँ मैले पुऱ्याइरहेको हुन्छु। I know that यदि मेरो पहिलादेखि नै जुन जो मान्छे हुनुहुन्छ पुरानो सब्सक्राइबर, उहाँलाई धेरै कुराहरू थाहा भइसकेको छ, युरोपियन कन्ट्री के हो, कस्तो हुन्छ, पेपर कहाँ बन्छ, इन्कम कस्तो हुन्छ, भोलिको लागि फ्युचर कुन कन्ट्री छ, यी यस्ता कुराहरू अथवा अपकमिङ डेजमा तपाईँको लागि के कस्तो छ भोलिको फ्युचर भोलि होइन, यी यस्ता कुरा धेरै थाहा पाइसक्नु भएको छ यदि मेरो पुरानोदेखि सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ गाइज। तर जो जो नयाँ हुन्छ, जस्ट एउटा भिडियो हेरिरहेको हुन्छ र उसलाई चाहिँ इन्स्ट्यान्ट मलाई टेक्स्ट गरिरहेको हुन्छ र उसले सोध्छ मैले इन्स्ट्यान्ट रिप्लाई दिएन भनेर चाहिँ उस फ्रस्ट्रेट हुन्छ र उसको मनमा जे आउँछ होइन मुख छाडिरहेको हुन्छ अथवा जे पाए त्यही लेखेर मलाई टेक्स्ट गरिरहेको हुन्छ, छोडिरहेको हुन्छ। सो यो कुरा डेफिनेटली एकदमै चित्त दुखाउने कुरा हो कि यो कुरा चाहिँ यसरी बुझ्नु होला, तपाईँ मात्र हुनुहुन्न, एकजना हुनुहुन्न कि तपाईँले मलाई टेक्स्ट गर्ने। I have lots of message कि अलमोस्ट 40-50 हजारजना म्यासेज आइसकेको छ होला, because right now we are like 40K subscriber, almost 40,000जना त हाम्रो सब्सक्राइबर हुनुहुन्छ भने तपाईँ सोच्नुहोस् त्यतिजना मान्छेमा मलाई अनसब्सक्राइब गरेर हेर्ने मान्छे कति धेरै होला र त्यहाँहरू सबैले मलाई चाहिँ टेक्स्ट गरिरहनुहुन्छ, उहाँलाई इन्स्ट्यान्ट मैले रिप्लाई दिन सक्ने is that not a possible नि त। सो त्यही भएर यो कुराहरू चाहिँ तपाईँले फर्स्ट अफ अल बुझ्न जरुरी छ।
अलराइट, अब कुरा गरौँ चाहिँ जसले अप्लाई गरिसक्नु भएको थियो एज अ नेपालदेखि, जसलाई लकडाउनभन्दा अगाडि मैले कन्सल्टेन्सी अथवा मेन पावर रिकमेन्ड गरेको थिएँ र उहाँहरूले त्यहाँ ठाउँबाट अप्लाई गरिसक्नु भएको थियो। उहाँहरूको लागि चाहिँ म एउटा सानो नोटिस के दिन चाहन्छु भने, धेरैजनाले मलाई टेक्स्ट गरिरहनु भएको होला पुरानो साथीभाइहरूले नि, तर मैले एट the time म आफै पनि म 12-13 घन्टा काम गरिरहेको छु, म अति नै बिजी छु एट the time पनि होइन। सो त्यही भएर पनि म तपाईँहरूको टाइममा रिप्लाई दिन पाइरहेको छैन होला। I'm really sorry guys त्यसको लागि। तर अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने, जसले अप्लाई गरिसक्नु भएको उहाँ साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, कतिजना साथीहरूको चाहिँ वर्क पर्मिट पनि आइसकेको छ, कङ्ग्रेचुलेसन ती साथीहरूको लागि। र कतिजनाले चाहिँ अलमोस्ट तपाईँहरूलाई थाहा छ, 6-7 महिनाभन्दा धेरै भयो कि नेपालको अलमोस्ट राम्ररी काम नभएको। मेन प्रब्लम कहाँ भइदियो भने दिल्ली एम्बेसीमा भइदियो, जहाँ इन्टरभ्यू हुनपर्ने थियो, जहाँ हाम्रो लागि भिजा पाउने ठाउँ थियो, त्यो ठाउँ जुन इन्डियामा सेकेन्ड वेभ जुन हिसाबले कोभिडको आयो त्यसले गर्दा पुरै क्लोज भयो। र जसले अप्लाई गर्नुभएको थियो उहाँहरूको वर्क पर्मिट त आयो, तर उहाँहरूले चाहिँ अप्लाई गर्न पाउनु त भयो, तर वर्क पर्मिट पनि आयो तर इन्टरभ्यू दिन पाउनु भएन। र यही कुराहरू लिएर चाहिँ कतिचोटि सरले भन्दै हुनुहुन्छ मलाई कि कतिजना आएर चाहिँ अलिकति रिसाएको जस्तो गर्नुभयो अरे, पैसा दिनु मलाई रिटर्न गर्नु भन्नुभयो। Yes definitely don't worry guys, तपाईँहरूको पैसा रिफन्ड पनि हुन्छ, so don't worry about. But at the time चाहिँ म के भन्छु भने वर्क पर्मिट आउनु भनेको पनि कमसेकम तपाईँको 50% काम हुनु हो एट the time. अबसँग जस्ट तपाईँको दुई स्टेप बाँकी छ, एउटा एम्बेसीमा डेट लिने एन्ड सेकेन्ड तपाईँले यदि इन्टरभ्यू दिनुहुन्छ भने डेफिनेटली तपाईँको भिजा लाग्ने चान्सेस धेरै नै हुन्छ। यति धेरै त अगाडि बसिसक्नु भएको छ, यति धेरै अगाडि बढिसक्नु भएको छ भने अब केही टाइम त हो, डेफिनेटली पहिलाको भन्दा धेरै कुराहरू सिचुएसन राम्रो भइसकेको छ। एट the time पोर्चुगलमा कुरा गरौँ अथवा इन्डियामै कुरा गरौँ, इन्डियामा बिस्तारै एम्बेसी खुल्न लागिसकेको छ र पोर्चुगलमा त अलमोस्ट भ्याक्सिनेट सबैजना भइसकेको छन् र अलमोस्ट मैले केही महिना अगाडि पनि भ्याक्सिनेट गरिसकेको छु भने अलमोस्ट सबैजना मान्छेलाई चाहिँ भ्याक्सिनेट गर्ने काम भइरहेको छ एट the time European कन्ट्रीमा। भने इयुले त झन् टुरिस्ट भिजाधरि ओपन गरिदिइसकेको छ पुरा युरोपियन कन्ट्री 26 कन्ट्रीमै। सो त्यही भएर चाहिँ यदि म एज अ दाजुभाइको नाताले चाहिँ म के भन्छु भने यदि तपाईँ पहिले नै अप्लाई गरिसक्नु भएको थियो भने र मेरो थ्रुबाट अथवा जुनसुकै ठाउँमा पनि यदि वर्क पर्मिट आइसकेको छ भने प्लिज गाइज वेट, केही महिना वेट गर्नु होला, डेफिनेटली तपाईँको काम हुन्छ। अब लाग्ने नलाग्ने ठाउँमा छ तपाईँको कुरा, तर एकचोटि न एकचोटि तपाईँ एमबिसी गएर त हेर्नु होला। यो चाहिँ मेरो हार्टली रिक्वेस्ट। र यदि तपाईँ साँच्चीकै रिफन्ड चाहनुहुन्छ भने पनि डेफिनेटली सरले तपाईँलाई रिफन्ड दिनुहुनेछ र सम्बन्धित व्यक्तिसँग गएर डेफिनेटली कुरा गर्नुहोला है त। अनि अर्को कुरा चाहिँ म के जोड्न चाहन्छु भने एट the time चाहिँ पोर्चुगलमा पनि अलिकति कार्ड दिनलाई अलिकति हिचकिचाइरहेको छ गभर्मेन्ट, because of 2018सम्मको कुरा गर्ने हो भने तपाईँहरूको 6देखि लिएर तपाईँको 12 महिना अलमोस्ट एक वर्षभित्र जसको पनि कार्ड आउँथ्यो भने at the time almost 2.5 अथवा 2 वर्ष कम्प्लिट लाग्दाखेरि पनि मान्छेको फिङ्गरको लागि डेट पाइरहेको छैन अथवा फिङ्गरको लागि उनीहरूले अपोइन्टमेन्ट दिइरहेको छैन भनेको कारणले अस्ति भर्खरै पनि 1 विक अगो लिस्बन भन्ने सिटी चाहिँ जहाँ पोर्चुगलको चाहिँ एउटा मेन राजधानी हो, जहाँ चाहिँ ठुलो माझमा एज अ पुरै एसियन लाइक ब्राजिलियन अथवा होइन लाइक एसियन्सहरू सबै मिलेर चाहिँ आन्दोलन गरिरहेको थियो शान्तिपूर्ण ढङ्गले, जुन तपाईँले मैले यो भिडियो पनि देखाइरहेको छु होला, यहाँ अस्ति देख्नुभयो होला। सो त्यही भएर डेफिनेटली अलिकति गाह्रो गाह्रै छ, तर पनि आइहाल्नु भयो भने चाँडो न चाँडो अलिकति पेपरहरू बन्थ्यो भन्ने कुराहरू सबैलाई लागेको होला। सो don't worry, अलिकति धैर्यता गर्नु होला नेपालदेखि पनि, डेफिनेटली अपकमिङ डेजमा राम्रै होला सबैको लाइफ होइन। हो थाहा छ अलिक एज धेरै म्याटर गर्छ, एजले अलिकति गाह्रो पारिरहेको छ हजुरहरूलाई, घरको व्यवहार सबै कुराहरू। यस म बुझ्छु, त्यो परिस्थितिबाट म पनि गुज्रेको व्यक्ति हो, तर हामीसँग एउटै उपाय छ, समयलाई कुर्नु बाहेक है। सो त्यही भएर so don't worry, as I possible म पनि तपाईँलाई सक्दो हेल्प गर्ने प्रयास गरि नै हाल्नेछु। अनि अर्को कुरा गरौँ, अब के युरोपियन कन्ट्री चाहिँ सबै कुरा नर्मल भइसकेको हो त भन्ने कुराहरूको क्वेसनमा चाहिँ एज डेफिनेटली बिस्तारै नर्मल हुँदै गइसकेको छ भने एट the time European कन्ट्रीको जुन युनियन छ, युरोपियन युनियन 26वटा कन्ट्री, जहाँ त्यो कन्ट्रीले पनि तपाईँलाई फाइनल्ली खोलिदिइसकेको छ बोर्डरहरू टुरिस्ट भिजाहरूको लागि पनि भने एट the time पोर्चुगलमा पनि काम जताततै खुलिसकेको छ एज अ रेस्टुरेन्ट फिल्डमा अथवा एग्रिकल्चर साइडमा होइन, तपाईँहरूले जहाँ पनि पाउनुहुन्छ काम। सो एट the time पनि तपाईँ युरोपियन कन्ट्रीकै नन सेन्जेन कन्ट्रीबाट चाहिँ हेर्दै हुनुहुन्छ अथवा अरू सेन्जेन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ र युरोपियन कन्ट्री आउने प्लान गर्दै हुनुहुन्छ as a Portugal, because of यहाँ कार्ड बन्छ। मैले धेरैचोटि भनिरहेको छु पोर्चुगल किन आउने होइन, यो बारेमा म आज भन्न चाहन्न, प्लिज मैले यतातिर आई बटनमा दिए होला भिडियो, त्यहाँ गएर हेर्नु होला अथवा डिस्क्रिप्सन मुनि पनि होला कतै हेर्नु होला।
राइट, धेरै कुराहरू थाहा हुन्छ युरोपियन कन्ट्रीमा पोर्चुगल किन मोस्ट इम्पोर्टेन्ट छ एट the time भनेर। सो यदि आउन चाहनुहुन्छ भने चाहिँ युरोपियन कन्ट्रीभित्रै हुनुहुन्छ भने चाहिँ एट the time अहिले पोर्चुगलको छिर्दा पनि केही फरक चाहिँ पर्दैन, कामहरू चाहिँ इजिली पाउनुहुन्छ। र अब बाँकी रह्यो एमबिसीमा कुरा। एमबिसीमा पनि डेफिनेटली पहिलाको भन्दा केही हदसम्म खुलिसकेको छ काम र त्यहाँ पनि अब हाम्रो लागि एमबिसीमा डेट लिने अथवा इन्टरभ्यू लिने कामहरू डेफिनेटली हुन्छ भने एट the time चाहिँ युरोपियन कन्ट्रीको चाहिँ कोभिड-19को सिचुएसन चाहिँ अलमोस्ट सबैलाई चाहिँ भ्याक्सिनेट गरिसकेको छ भने डेफिनेटली मैले पनि अस्ति भ्याक्सिनेट गरिसकेको छु 1 month ago, and then बिस्तारै सबै नर्मल हुन्छ भने डेफिनेटली अपकमिङ डेजमा तपाईँहरूको लागि फ्युचर छ पोर्चुगलमा। अनि तर स्ट्रगल छ ठाउँमा पनि तपाईँहरूलाई धेरैचोटि भनिरहेको छु। र अर्को कुरा अब के तपाईँलाई चाहिँ अब फेरि नेक्स्ट टाइम चाहिँ अब हामीलाई मेन पावर अथवा कन्सल्टेन्सी रिकमेन्ड गर्नुहुन्छ कि नै भन्ने कुरामा चाहिँ यस गाइज, डेफिनेटली तपाईँलाई म अपकमिङ डेजमा मेन पावर अथवा कन्सल्टेन्सी डेफिनेटली रिकमेन्ड गर्छु, बट वेट फर मोमेन्ट, नेपालको लकडाउन खुल्न दिनु होला भने म आफै पनि नेपाल आउँदैछु। एज you want, तपाईँले चाहनुहुन्छ भने एज I possible मिल्छ भने कतै न कतै एउटा ग्यादरिङ गरेर हामी डेफिनेटली केही कुराहरू नेपालमा पनि भेटौँला। हाम्रो जसले भेट्न चाहनुहुन्छ साथीभाइ अझै स्पेसल्ली अलिकति दुई चारजना भन्दा नि 8-10 जना जति मिलेर नै होइन, एज I possible मेरो तर्फबाट तपाईँलाई गर्नुपर्ने काम डेफिनेटली गरिन्छ। र अपकमिङ डेजमा झन् तपाईँहरूको लागि मैले केही ठुलो कुरा सोचिरहेको छु, डेफिनेटली एज I possible म तपाईँलाई अनाउन्स पनि गर्नेछु हाम्रो च्यानलबाट, सो don't worry about. पनि अर्को कुरा चाहिँ लकडाउन खोलिसकेपछि डेफिनेटली एउटा भिडियो फेरि म पब्लिस गर्छु, जहाँ चाहिँ मैले विभिन्न किसिमको कुराहरू तपाईँलाई बेनिफिटको कुराहरू गर्नेछु, जहाँ चाहिँ मेन पावर रिकमेन्ड गर्दाको के फाइदा छ, त्यो मेन पावरबाट अप्लाई गर्दा भोलि तपाईँको भिजा लाग्ने चान्सेस कस्तो हुन्छ र भिजा लागेन भने के हुन्छ, युरोपियन कन्ट्रीमा कुन कन्ट्री आउँदा ठिक हुन्छ, यताउता कुराहरू विभिन्न किसिमको कुराहरू अपकमिङ डेजमा डेफिनेटली हुन्छ। अपकमिङ एउटा भिडियो बनाउने नै छु जब नेपालको लकडाउन खुल्छ, कन्सल्टेन्सी खुल्छ, सबै कुराहरू हुन्छ है त। सो त्यतिन्जेलको लागि चाहिँ मेरो सोसल नेटवर्क साइटहरू प्लिज हेर्नुहोला, पोस्टहरू चेक गर्दै गर्नुहोला भने युट्युबमा मेरो भिडियोहरू अपकमिङ आइरहेको हुन्छ, त्यो पनि इन्फर्मेसन लिँदै गर्नुहोला त्यहाँबाट पनि। र अर्को कुरा हार्डली रिक्वेस्ट चाहिँ के भन्न चाहन्छु भने प्लिज एउटा भिडियो हेरेर होइन मलाई जज नगर्नुहोला अथवा प्लिज तपाईँले जे मन लाग्छ त्यही लेख्न चाहिँ पक्कै पनि नलेख्नु होला, किनकि त्यो कुराले पक्कै पनि कतै न कतै जता जे भए पनि हुन्छ नि इग्नोर गर्छु भन्दा नि मनमा लाग्दो रहेछ। सो त्यही भएर तपाईँहरूको लागि पैसै कमाउने भए पनि मेरो लागि काम छ, पैसा कमाउने माध्यम, तर एज अ नेपालीको नाताले तपाईँले भोलिको दिनमा दुःख नपाउनु होला भनेर नै मैले यसरी इन्फर्मेसन गरिरहेको हो। 10-11 घन्टा काम गरेर आएर पनि तपाईँहरूलाई यसरी भिडियो बनाइरहन it's not a really tough thing, किनकि I have lots of spend, मैले धेरै पैसा खर्च गरिसकेको छु, एज अ ल्यापटपमा खर्च गरिरहेको छु, क्यामेरामा खर्च गरिरहेको छु, लाइट तपाईँले सेटअप देखिरहनु भएको छ, this is really huge amount, किनकि मैले पैसै कमाउन खोजेको भए मैले यति धेरै एक्सपेन्ड गर्थिनँ होला, 8-10 लाख रुपियाँ खर्च गर्थिनँ होला। सो त्यही भएर प्लिज थिङ्क अबाउट it यो कुरालाई है त। यति भन्दै thank you so much for watching this videos until the end. यतिसम्म हेरिरहनु भएकोमा चाहिँ हृदयदेखि नै धन्यवाद। र तपाईँलाई केही कुराहरू छ अझै पनि भने प्लिज तपाईँको ओपिनियन अथवा भ्युज पोइन्ट के छ भने तपाईँले यो कमेन्ट सेसनमा राख्न सक्नुहुन्छ भने अपकमिङ डेजमा तपाईँको माया यसरी नै मेरो लागि रहिरहोस् म चाहिँ कामना गर्न चाहन्छु। यति भन्दै thank you so much for again and see you next one guys. Peace out.